आउनु साथीहरू, यो भिडियोमा आज म छुट्टै प्रकारको भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा आज म तपाईहरुलाई एउटा ड्र्यागन देखाउन गइरहेको छु। धेरै नै रमाइलो रहेको छ, तपाईले इन्जोय गर्न सक्नुहुन्छ, तपाईले इन्टरटेन गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई तपाईले अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा दैनिक रूपमा म नयाँ नयाँ भिडियो लिएर उपस्थित हुन्छु। अब आजको विषयवस्तुतिर लागौँ। लोडिङ भइसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले एक्टिभेट एआर हेर्न सक्नुहुन्छ। अब तपाईले अर्को मोबाइलमा चाहिँ त्यो वालपेपर चाहिँ राख्नुहोला र त्यसपछि त्यसको माथि चाहिँ यो क्यामेराको लेन्स राख्नुहोला र त्यसपछि एक्टिभेट एआरमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईको अर्को मोबाइलमा रहेको जुन एउटा एआर छ, वालपेपर छ, त्यसलाई स्क्यानिङ गर्दैछ। अब स्क्यानिङ गरेको खण्डमा मात्रै तपाईले त्यो ड्र्यागन एपियर भएको हेर्न सक्नुहुन्छ, नत्र ड्र्यागन आउँदैन। ड्र्यागन आइसकेको छ, यसलाई क्लोज गरौँ। त्यसपछि तपाईले यहाँ अब यसरी मोबाइलमाथि ड्र्यागन बसिरहेको तपाईले हेर्न सक्नुहुन्छ। अब चाहिँ सबभन्दा पहिले म तपाईलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। जस्तै कि यहाँ तपाईले राइट साइडमा एउटा भोल्युमको जस्तो सिम्बोल हेर्न सक्नुहुन्छ, माथि तल भनेर, र एरोको साइनमा यहाँ ट्याप गर्नुहोला र माथितिर पार्नुहोला। यसरी तपाईले यो ड्र्यागनको साइजलाई बढाउन सक्नुहुन्छ, त्यस्तै गरिकन यसलाई घटाउन सक्नुहुन्छ। यसरी भोल्युम जस्तो तपाईले माथि तल हेर्न सक्नुहुन्छ, अप र डाउन गर्नुहोला र यसरी साइज तपाईले ठुलो सानो गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब यहाँ चाहिँ कतिमा राख्नुहुन्छ त्यो अनुसारले तपाईले यहाँ साइज राख्नुहोला। र त्यस्तै गरिकन अब चाहिँ तपाईले लेफ्ट साइडमा एउटा रेड सर्कल देख्न सक्नुहुन्छ र रेड सर्कल बिचमा तपाईले एउटा पोइन्ट देख्न सक्नुहुन्छ, डट देख्न सक्नुहुन्छ। एउटा कुरा तपाईले के बुझ्नुपर्छ भने जुन बेला यो सर्कल चाहिँ ग्रिन हुन्छ, त्यति बेला चाहिँ काम गर्छ। तपाईले चारवटा एरो हेर्न सक्नुहुन्छ। अब यो ड्र्यागनलाई चारैतिर तपाईले मुभ गराउन सक्नुहुन्छ। जस्तै यो पोइन्टमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब चाहिँ ड्र्याग गर्नुहोला यो एरोमा, यसरी, त्यसपछि यो एरोमा, त्यसपछि यो एरोमा, त्यसपछि यो एरोमा, यसरी तपाईले मुभ गराउन सक्नुहुन्छ ड्र्यागनलाई। त्यसपछि तपाईले यहाँ चाहिँ एउटा प्ले बटन जस्तो सिम्बोल हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईले ट्याप गर्दाखेरि यो ड्र्यागनले आगो ओक्लेको चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। जस्तै यसमा ट्याप गरौँ, यसरी आगो चाहिँ ओक्लेको तपाईले हेर्न सक्नुहुन्छ। फेरि एकचोटि ट्याप गरौँ, यसमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसरी। अनि त्यसपछि तपाईले यहाँ चाहिँ एउटा सर्कल हेर्न सक्नुहुन्छ। त्यो सर्कलमा तपाईले एउटा पखेटाको जस्तो साइन हेर्न सक्नुहुन्छ। त्यसमा ट्याप गर्दाखेरि तपाईले बुम भएको हेर्न सक्नुहुन्छ।
नानु, जा त आन्टीलाई तेल दिनु अरे खाटमा स्कुल भन छिटो, तेल आएर म कपाल कोरिदिन्छु।
र त्यस्तै गरिकन राइडर अहिले छैन, तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले फेरि यहाँ चाहिँ यसमा चाहिँ मुकुटको जस्तो साइनमा चाहिँ ट्याप गर्नुहोला।
पैसा रिटर्न आउँछ।
ट्याप गरेपछि यहाँ ब्रस्ट भएको तपाईले हेर्न सक्नुहुन्छ र राइडर पनि एपियर भएको हेर्न सक्नुहुन्छ।
त्यहाँ होइन, उता। अझ आन्टीले अझ
त्यसपछि तपाईले अब यसलाई उडाउनु पनि सक्नुहुन्छ। जस्तै उडाउनुको लागि तपाईले यहाँ एरो हेर्न सक्नुहुन्छ। यहाँ तपाईले राइट साइडमा अप रहेको छ अहिले। जुन बेला तपाईले यसमा ट्याप गर्नुहुन्छ त्यो चाहिँ डाउन हुन जान्छ र त्यसै उड्छ। यसरी तपाईले हेर्न सक्नुहुन्छ, यसरी उडिरहेको तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले यसलाई चारैतिर उडाउन सक्नुहुन्छ, अझ पनि माथि लान सक्नुहुन्छ। जस्तै तपाईले यो डटमा चाहिँ तपाईले राइट साइडको सर्कल जुन रेड सर्कल छ त्यो डटमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गरेपछि बिस्तारै तपाईले ड्र्याग गर्नुहोला अपतिर, माथितिर, र यसरी तपाईले यो ड्र्यागन चाहिँ माथि उडिरहेको हेर्न सक्नुहुन्छ। तपाईले बिस्तारै बिस्तारै उडिरहेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अझ पनि तपाईले यसलाई माथि लान सक्नुहुन्छ, अझ पनि माथि लान सक्नुहुन्छ र जति पनि माथि तपाईले लान सक्नुहुन्छ। त्यसपछि तपाईले यो ड्र्यागनलाई अब यहाँ चाहिँ तपाईले मुभ पनि गराउन सक्नुहुन्छ माथि चाहिँ।
त्यहाँ होइन,
जस्तै डटमा चाहिँ तपाईले ट्याप गर्नुहोला, यसरी तपाईले मुभ गराउन सक्नुहुन्छ, यसरी तपाईले मुभ गराउन सक्नुहुन्छ,
कुरो बाहिर निस्केर जान्छ छोरी पनि जाऊ, स्कुल जानुपर्छ है, भरे आएर खेल्ने हस् है। भरे आएर खेल्ने।
यसरी तपाईले मुभ गराउन सक्नुहुन्छ चारैतिर, यसरी तपाईले मुभ गराउन सक्नुहुन्छ। अब यसलाई चाहिँ तल अझ पनि तपाईले यसलाई माथि उडाउन सक्नुहुन्छ। जस्तै यो ट्याप गर्नुहोला र माथि अझ गर्नुहोला, तपाईँ अझ पनि उडेको हेर्न सक्नुहुन्छ। माथि माथि तपाईले उडाउन सक्नुहुन्छ, अझ पनि माथि माथि उडाउन सक्नुहुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, अझ पनि माथि उडिरहेछ। त्यसपछि अब यसलाई तल ल्याउनुको लागि तपाईले तल पनि पार्न सक्नुहुन्छ। जस्तै यो डटमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि यहाँ बिस्तारै ड्र्याग गर्नुहोला, डाउन डाउन ड्र्याग गरेपछि बिस्तारै तल ओर्लेको तपाईले हेर्न सक्नुहुन्छ। यो ड्र्यागन चाहिँ बिस्तारै तल ओर्लिरहेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अझ पनि त्यस्तै गरिकन कस्तो रमाइलो रहेको छ र कस्तो इन्टरटेनिङ रहेको छ, तपाईले यसबाट धेरै भरपूर आनन्द उठाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अब यो यति आइसकेपछि तपाईले अझ पनि यसलाई डाउन गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ एरोमा चाहिँ तपाईले ट्याप गर्नुहोला र तपाईले यहाँ चाहिँ ड्र्यागन आइसकेको तपाईले हेर्न सक्नुहुन्छ। अझ पनि तपाईले यो ड्र्यागनलाई नचाउन सक्नुहुन्छ यतापट्टि, त्यसपछि यतापट्टि, त्यसपछि तपाईले यतापट्टि यसलाई चारैतिर नचाउन सक्नुहुन्छ। त्यस्तै गरिकन यसरी चाहिँ तपाईले अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानुहोला। अब चाहिँ तपाईले सर्च बक्समा ड्रिमवर्क्स ड्र्यागन एआर ट्याप गर्ने बित्तिकै एप चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईले यहाँ चाहिँ ड्रिमवर्क्स ड्र्यागन एआर एप चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यो एपलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यो ड्र्यागनको एउटा वालपेपर डाउनलोड गर्नुपर्ने हुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा तपाईले एउटा लिङ्क पाउनुहुन्छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईले चाहिँ वालपेपर डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईले अब चाहिँ यो एपलाई ओपन गरिसकेपछि यसरी चाहिँ अब चाहिँ तपाईले यहाँ चाहिँ एक्टिभेट एआर बटनमा क्लिक गरेर तपाईले स्क्यान गर्न सक्नुहुन्छ त्यो इमेजलाई। अब चाहिँ तपाईले यहाँ चाहिँ एक्टिभेट एआरमा क्लिक गर्नुहोला र त्यसपछि त्यो वालपेपरलाई स्क्यान गरेर तपाईले आफ्नो मोबाइलमा चाहिँ ड्र्यागन ल्याउन सक्नुहुन्छ। हस् साथीहरू, यो सानो जानकारीको साथमा यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईले केही बुझ्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा चाहिँ अवश्य नै लेख्नुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्नलाई नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि। यो च्यानललाई तपाईले अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा यो च्यानलमा दैनिक रूपमा म नयाँ नयाँ भिडियो लिएर उपस्थित हुन्छु। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।